नेपालमा बस्ने वातावरण नै भएन कि।
केही गरिदिएको भए त सायद सबै नेपालमै बस्थ्यो है, होइन त? केही गरिदिएको
केही गर्नु पर्दैन क्या, अब आफ्नो गरी गरी खाने एकदम वातावरण बनाइदियो भने चाहिँ होइन, घुसपेट नचल्ने, केही नहुने, त्यस्तो भयो भने चाहिँ नेपाली बन्थ्यो कि होइन, हामी नै बसिन्थ्यो कि।
हो, हामी नेपालमा बस्ने, आफ्नो देशमा राम्रो भए त को आउँथ्यो जापान?
बाहिर हेर्दा र भित्र भोग्ने चाहिँ धेरै धेरै फरक हुँदो रहेछ होइन।
केपी ओली।
केपी ओलीले मन पर्दैन पहिला पहिला है। त्यही भएर जाने भनेकै दसैँ तिहारको चाडबाडको मौका पाएर जाने हो भने चाहिँ प्रायः जसो चाहिँ भेट हुँदो रहेछ साथीहरूसँग नि, आउँदो रहेछ नि यो टाइममा चाहिँ।
बेस्ट। अहिले त काठमाडौँमा त खासै मान्छे दसैँ तिहार भन्ने बित्तिकै त्यति छैन होला।
इन्ट्रेस्ट छैन होला क्या प्रायः।
सब गाउँतिर जाने, कोही विदेशतिर जाने, कति पर्सेन्ट त विदेशमै छन् मान्छेहरू।
पहिला जस्तो छैन, अब चेन्ज, धेरै चेन्ज भयो नि है। मान्छे अब बच्चा बच्ची नै कम भइसके, पाउनै छोडे होइन प्रायः जसो।
बिहे हुन छोड्यो।
बिहे हुन छोड्यो। अब भएका पनि सबै अब बाहिर कोही ठाउँ कुन ठाउँ कोही कुन ठाउँ हिँड्न लागे। सुरुमा त लास्टै गाह्रो भयो नि। अब कहिले नाइट काम नगरेको, अब आज झ्याप्प नाइट काम गर्दा त त्यो नेपालको काम जस्तो नहुने है।
हो।
पहिला म्यानमारकोले गरेर रहेछ, त्यो गएकोको ओनर चाहिँ म्यानमार रहेछ। पैसा उठाएर सबैसँग फी उठाएर खाएर भागिदियो।
त्यति बेला कति गाह्रो भयो त्यो बेला?
त्यति बेला लास्टै गाह्रो भयो नि। अब एक महिना जस्तो कोरियन नि पढेँ।
एक महिना?
एक महिना कोरियन पढेँ, एक्जामै दियो, पास भइएन, फेल भयो। त्यसपछि के गर्छस् त भन्ने भयो। ल अब दाइहरू पनि देख्यो, पुरै फेसबुकमा फोटो हाल्ने होइन, ल पढ्न लाग्यो भन्ने, यता किताब देखाउने, फोटो हाल्ने गर्ने हिसाबले चाहिँ ओहो जापान त भन्ने थियो।
गाडीमा चढेको या आज काम क्या त्यो हाल्दैन, नेपालको मान्छेले क्या सोध्छ होला है। तर जापानको पीडा भने चाहिँ हामीलाई थाहा छ नि त।
आइयो होइन, आएर अब ठ्याक्क ल दाइहरू लिन आउनुभयो, अनि ल कता छ भनेर हिसाबले अब आइ गइयो होइन। ठ्याक्क रुममा जाँदा हो रुम त होला नि भन्ने भयो, तर रुमभित्र छिरेको है चार पाँचवटा बिस्तारा होइन, जापान त यस्तो पो रहेछ भन्ने भयो त्यसपछि। ओहो 10-11 भन्नु त 1,20,000 हो भन्ने हुन्थ्यो क्या त्यति बेला होइन। त्यो फिल चाहिँ फरकै हुँदो रहेछ, जति काम गऱ्यो भने त्यो पैसा बुझ्ने। पाउटीलाई 180 डिग्रीमा लडेर हाल्ने त्यो डाइससँगै यस्तो त्यो खोलेर यस्तो खोल्यो भने त त्यो रापले त वाप्पै आउँथ्यो कि 180 डिग्रीको त्यो राप। लास्टै गाह्रो गऱ्यो। कहाँ बिहान बेलुका छिरेबाट बिहानसम्म त्यही नियोइमा काम गरेछ है। भोलिपल्ट ट्रेनमा छिर्ने बेला पनि त्यही सबै त्यही शरीरभरि कि घर घर ननुहाएसम्म सबै त्यही बास्ने हो।
किन जापानिजमा नपढाएको?
यस्तो भयो कि जापानिजमा पढाए सिधा हुने कि त्यो लिएर आयो भने चाहिँ त्यही मात्र सिकेर जाने, त्यही मात्र लिएर आउने खालको कि। धनी नै हुन मन छ त बिजनेस नगरी हुँदैन होइन।
हो।
अब यस्तो हिसाबले त अब कमायो खायो हिसाबले त खासै के हुन्छ र होइन, गाह्रो हुन्छ नि। 3 करोड लगानी गरेर बरु 3 करोड नेपालको ब्याङ्कमा राख्यो भने पैसा त आउँछ न आउँदैन आउँदैन।
हरे कृष्ण। हामीसँग एकजना अतिथि हुनुहुन्छ। अतिथि भन्नाले पनि एकजना मेरो साथी भनौँ। लगभग जापान आएदेखि हामी चाहिँ लगभग 2-3 वर्ष भयो हामी एकअर्कामा सँगै काम गर्थ्यौँ पहिला चाहिँ, र त्यहाँदेखि मैले उहाँलाई चिनेको र आज मैले आफ्नो पोडकास्टमा चाहिँ उहाँलाई बोलाएको छु। हरे कृष्ण।
हरे कृष्ण।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
आरामै हुनुहुन्छ?
हजुर।
अनि कति भयो हजुर चाहिँ जापान आउनुभएको चाहिँ?
भयो 11-12 वर्ष लाग्यो होला।
11-12 वर्ष।
हजुर।
नेपाल अहिलेसम्म फर्केको छैन है?
नेपाल चाहिँ दुईचोटि फर्केको।
दुईचोटि मात्रै? ए, कति कति सालमा फर्किने?
2016 सेनमन पढ्ने टाइममा होला, 16 र अनि बिहे गर्न।
ए, बिहे गर्न। ए, अहिले पनि रिसेन्टली जानु लागेको होइन नेपाल त?
अब चाहिँ जाँदैछ एक महिनापछि।
ए, अनि पहिला चाहिँ कुन ठाउँमा? अघि सिनोकुबो जस्तो लाग्यो।
ए, टोकियो सिन्जुकु नै हो।
सिन्जुकुमा। ए, त्यति बेला कोसँग बस्नु, एक्लै हो कि?
नै, त्यति बेला हामी उता आउने बेला नै रुममै बस्ने भनेर आएको। हाम्रो दाईहरू हुनुहुन्थ्यो पहिल्यै, मभन्दा एक ब्याच सिनियर दाईहरू।
दाईहरू चाहिँ?
हामी दाईहरूसँगै बस्यौँ रुममा।
ए, रमाइलो हुन्छ होला नि त।
ए, डेन्जर रमाइलो हुन्थ्यो।
कतिजना हुन्थ्यो त्यति?
हाम्रो चाहिँ छजना हुनुहुन्थ्यो।
हो? छजना?
सबै सिनियर दाई, अहिले त सबै उसको
सिनियर है। अनि के अरे नेपालमा पनि बस्नुभयो होला साथीहरूसँग?
ए, नेपाल।
नेपाल र जापानमा के चाहिँ फरक लाग्यो जस्तो सँगै सँगै?
सँगसँगै भन्दा नि नेपालमा नि बस्यो भन्दा नि साथीसँग नि खासै हिँडेन, अब काम गर्नुपर्ने काम गरिन्थ्यो।
त्यो बेला चाहिँ काम पाउन गाह्रो थियो?
जापानमा चाहिँ काम पाउन गाह्रै थियो भनौँ, आफ्नो मान्छे भएन भने। अहिले भन्दा त सजिलो थियो कि पहिला।
पहिला पनि त्यस्तो गाह्रो हुन्छ र?
आफ्नो मान्छे
अहिले चाहिँ गाह्रो हुनु, अहिले चाहिँ गाह्रो जस्तो लाग्छ है मलाई।
अहिले भन्दा हल्का सजिलो थियो
पहिला चाहिँ।
र भाषाले समस्या पार्ने भएर मात्र।
सुरु सुरु कस्तो भाषा नजान्दा कस्तो गाह्रो? कति हो।
भाषा त के के भयो भयो।
अनि ट्रेन हेर्दा कति रमाइलो लाग्थ्यो होला नि सुरुमा?
त जेन जेन उसै हुने कि फरकै हुने नेपालको लेखित थियो।
नेपालको र यहाँ अगाडि चाहिँ?
सुरुचोटि आउने बेलामा।
सुरुमा आउँदाखेरि चाहिँ ए।
म पहिला सिनोकुबो झरेर ओकुबो जाने टाइम धरी त्यो 2-3 मिनटको यस्तो भएर थाहा नपाउने कि उस भएर।
ट्रेनमा कहिले अनि सुत्थेछ होला नि ट्रेनमा चाहिँ?
सुतेर नि हाम्रो चाहिँ त्यो के अरे रिङ रोड यामादेशीमा त कतिचोटि राउन्ड लगाइयो कामबाट फर्किने बेलामा।
कतिचोटि है? लास्टै गाह्रो हुन्छ त्यो बेला फर्केको बेला है।
ए गाह्रो त नि, त्यो बेला स्ट्रगल चाहिँ राम्रै गरियो।
स्ट्रगल। ए अनि नेपालमा त्यति बेला चाहिँ कति थियो र जिक्यूहरू जस्तै?
मैले त कति सुरुमा चाहिँ 778, 778 कति सायद त्यही नै होला। लसनमा काम गरेर 700 कति।
रुम रेन्ट कति पर्थ्यो त्यो बेला चाहिँ?
त्यति बेला हाम्रो चाहिँ त्यहाँ कति थियो, 7 मान 8 हजार जस्तो थियो होला।
7 मान 8 हजार। अहिले चाहिँ कति पर्छ?
अहिले चाहिँ पर्ला नि, त्यो चाहिँ 2DK थियो पहिलाको चाहिँ, हामी पहिला बसेको चाहिँ। अहिले त पर्छ होला नि 9-10 मान कति मान पर्छ
है। तर सिनोकुबोमा बस्दा कति सहज हुन्थ्यो नि त होइन र?
धेरै सहज थियो त्यहाँ चाहिँ।
प्रायः त्यहाँ चाहिँ चाइनिजहरू, नेपाली त भइहालिने भयो होइन। अनि अरू त्यो ठाउँ जाने बित्तिकै मलाई चाहिँ काठमाडौँको याद आउँछ क्या।
अहिले त त्यस्तै छ है, सेम नेपालै जस्तो लाग्छ होइन।
त्यहाँ गएपछि नेपालै गयो जस्तो लाग्छ, यस्तो सस्तो फेरि रेस्टुरेन्टहरूदेखि लिएर होइन।
पहिला हाम्रो टाइममा चाहिँ एकजना नेपाली देख्यो भने ओहो कति रमाइलो जस्तो हुने, आफ्नै मान्छे हो कि जस्तो लाग्ने थियो पहिला चाहिँ त्यो टाइम।
त्यहाँ चाहिँ। नेपाली कमै थियो होला त्यति बेला चाहिँ।
धेरै नै कम थियो त्यति बेला चाहिँ।
होइन, अहिले चाहिँ लगभग कति छ, 2 लाख 3 लाख होला जापानभरि नै।
3 लाख लागेको समथिङ
त्यहाँ है। त्यति बेला एकदम कमै थियो भनौँ। अनि गएको फी कसरी तिर्थ्यो, नेपालबाट मगाएर तिर्थ्यो कि यहीँ आफैले?
यहीँ जम्मा गर्ने तिर्ने।
हो, एकचोटि मगाएन नेपालबाट?
मगाएन।
एकचोटि मगाएन है। अनि जब जापान आउँदाखेरि अब प्रायः जस्तो मान्छेले भन्ने गर्छ, जापान एकचोटि आयो भने जुनै पनि कन्ट्री जाऊँ होइन, एकचोटि आयो भने आफ्नो देशलाई छोडेर आयो भने चाहिँ अलिकति आँखाबाट आँसु आउँछ होइन। त्यस्तो भयो भने त
मलाई त्यस्तो फिल भएन यार, त्यस्तो सबै दाईहरूसँग बस्ने अनि कहिले कता कहिले कता हिँडिन्थ्यो। त्यति बेला चाहिँ टोकियो रोदी घर भन्ने थियो कि एकजना, त्यही टोकियो के अरे सिनुगढ माथिल्लोपट्टि त्यहाँ गइराखिन्थ्यो। खासै त्यस्तो नेपालकै याद आउनु त भएन, आउनु त आउँथ्यो कि त्यतिसम्म चाहिँ थिएन
त्यति बेला चाहिँ।
दाईहरूसँग बसेर नि होला।
साथी के अरे आफ्नो मान्छे भएपछि मात्रै काम पाइन्छ, अरूलाई पाइँदैन।
पहिला त्यस्तो थियो, अहिले त पाएँ, अहिले त अब झन् स्टुडेन्ट धेरै हुन लाग्यो, झन् गाह्रो होला। पहिला त्यस्तो थियो, पहिला पैसा धेरै काम गरेको मैले पनि।
पैसा धेरै त्यस्तो पनि हुन्छ पहिला त झन् काम त पाउनु पर्ने थियो।
पाउनु पर्ने थियो खै।
कति 2 मान जति दिएको?
2 मानै दियो।
त्यस्तो 2 मान दियो भने के काम लाग्यो?
त्यही पनि हाकेनबाट गएको, हाकेनलाई 2 मान दिएर हाकेनबाट काममा।
ए अनि के अरे कुन चाहिँ काम चाहिँ कस्तो गर्थ्यो त्यति बेला?
त्यति बेला चाहिँ हाम्रो म सुरुमा काम गरेको चाहिँ 2 महिनासम्म कामै पाएन।
2 महिनासम्म?
2 महिनासम्म कामै नकिन बस्यो। अनि त्यसपछि त्यही पैसा दिएर काम खोजमा पान पाउरोटीहरू बनाउने गएको, नाइट काम गर्न।
खोज्थ्यो। पाउरोटीमा
अनि त्यसपछि त्यहाँ पनि गऱ्यो 6-7 महिना गरेपछि अनि यता लसनतिर अलिअलि भाषा हुँदै गयो। अनि त्यही लसन यताउति गर्दा गर्दै।
कति गाह्रो भयो त्यो बेला?
सुरुमा त लास्टै गाह्रो भयो नि। अब अहिले नाइट काम नगरेको, आज झ्याप्प नाइट काम गर्दा त फेरि नेपालको काम जस्तो नहुने है।
त्यो कहिले नेपालमा गरेको नाइट काम होइन?
ए नेपालको काम र यहाँ काम धेरै फरक के होइन, राम्रो च्यान्त गर्नु पर्यो।
कम्युनिटीमा भाषा नजान्नु कति गाह्रो हुन्छ।
कम्युनिटी गाह्रो।
कसले सेउखाइ चाहिँ कसले गर्यो त?
त्यहाँ खोजेर गर्दै खै त्यहाँ चाहिँ हाम्रो लसनमा चाहिँ आफैले खोजेर गएको। आफैले खोजेको त्यो टाउन वर्कबाट।
टाउन वर्क सजिलो हुन्छ, टाउन वर्क।
सजिलो चाहिँ सजिलै भयो।
जहाँ पनि अहिले के के खोज्छ?
अहिले चाहिँ के के पहिला चाहिँ खासै स्टुडेन्टहरू अलिक कम हुने भएर काम नि पाउन सजिलो भएर होला, खासै भाषा नि अलि उस भयो नि हुने
त्यति बेला चाहिँ।
त्यति बेला त अहिले जस्तो थिएन।
अनि निहोङ गएकोबाट सेम्बन गएको कहाँ थियो?
म सेम्बन गएको चाहिँ ओत्सुका परेँ, इकेबुकुरो।
ओत्सुका इकेबुकुरो। कति जति पेमेन्ट गर्नु पर्थ्यो सेम्बन गएकोमा एक वर्षमा?
त्यहाँ नि हाम्रो पनि सेम्बन गएको रमाइलो थियो यार त्यति बेला।
कसरी भने पहिला म्यानमारकोले गरे रहेछ, त्यो गएकोको ओनर चाहिँ म्यानमार रहेछ। पैसा उठाएर सबैसँग फी उठाएर खाएर भागिदियो।
त्यस्तो नि?
हामी छिटेको टाइममा।
त्यस बेला चाहिँ।
त्यो नै फरक थियो। के अरे सुरुमा दियो भने चाहिँ 5 मान डिस्काउन्ट हुन्थ्यो। अब बुङ्गा चाहिँ गऱ्यो भने चाहिँ सबै तिर्नु पर्ने, कति 85।
ए, कसरी तिर्यो? के अरे हाफ हाफ गरेर तिरेको हो कि एकैचोटि तिरेको?
5 मान फाइदा हुन्छ भने त सबै साथीहरूसँग मागेर एकचोटि तिर्यो।
ए, त्यति बेला है?
त्यति बेला त्यस्तो थियो।
अनि त्यसपछि वर्किङ केमा गरेको?
त्यसपछि हाम्रो त त्यही गाक्कोमा आइरहेको थियो कम्पनीहरू। अनि हाम्रो त सबै हाम्रो ग्रुपमा फेरि गाक्कोको त्यो ग्रुपमा एकदम हाँबडे केटाहरू कि एकदम धेरै बोल्ने रमाइलो खालको केटाहरू थिए साथीहरू, अझै पनि छन् त्यो छन् त। अनि उनीहरूसँग यताउति गर्दा गर्दै हाम्रो टिचरले चाहिँ ल यस्तो यस्तो छ, ल जाऊँ न त इन्टरभ्यू दिन भन्ने हिसाबले गइयो। अनि इन्टरभ्यू दिन जाने बेला चाहिँ अब भनौँ कट्यो।
इन्टरभ्यू दियो, पास भयो।
पास भयो। धेरै धेरै उस भयो नि, म र एकजना कतिजना थिएँ, 16-17 जना गएको थियो एउटै कम्पनीमा। एकजना मात्रै चाहिएको ठाउँमा चाहिँ त्यत्रोजना गएको।
अनि सेनमन गएकोबाट अनि वर्किङ?
सेमन गएकोबाट वर्किङ लाग्यो। वर्किङमा एप्लाई गरेको नि कति दुईचोटि, एकचोटि त मेरो उसै आयो नि, 31 दिनको भिजा।
ए हो र? के भएर खास त्यस्तो हो?
त्यसै नाइयो नमिलेर भनेर।
नाइयो नमिलेर?
पहिला चाहिँ हाम्रो त्यति बेला चाहिँ हाम्रो ओनरले चाहिँ म आफै एप्लाई गर्छु भन्ने हिसाबले आफै एप्लाई गर्यो। अनि आफै एप्लाई गर्ने बेला चाहिँ त्यो सब्जेक्ट मिलेन, के के भयो। अनि भिजा 31 दिनको आयो।
31 दिनको आयो। त्यति बेला कति गाह्रो भयो त्यो बेला?
त्यति बेला लास्टै गाह्रो भयो नि। अब सेमन सकिएर, के अरे सेमन सकिँदा बित्तिकै 4 महिनाको उसमा चाहिँ अब एक हप्ता बाहेक भिसा छैन आफूसँग। त्यसपछि अर्को कम्पनी खोज भनेर उस दियो।
न्युखानले।
अनि फेरि हाम्रो त्यही चिनेको सेन्सेले चाहिँ आफ्नो वकिललाई भनेर अब पर्सेस 5 दिन, अब एक हप्ता बाहेक भिसा छैन, 2 दिन चाहिँ शनिबार आइतबार भयो, बन्दै हुने भयो। अनि त्यो पछि 5 दिनभित्र चाहिँ जसै एप्लाई गर्नु पऱ्यो भनेर फास्टमा एप्लाई गरेको। त्यति बेला फेरि कस्तो भने हाम्रो चाहिँ कम्पनीलाई उस आउँछ भन्थ्यो कि, इन्क्वायरी चाहिँ कम्पनीलाई आउँछ, तँलाई आउँदैन, ढुक्क भएर बस भन्ने हिसाबले त्यस्तो केही थाहा नभएर बस्यो। पछि चाहिँ मलाई इन्क्वायरी आयो कि न्युखानबाट।
अनि के भन्यो न्युखानको?
खासमा चाहिँ तेरो यो नाइयो चाहिँ के हो, काम चाहिँ के गर्ने तैँले भनेर सोध्यो मलाई। अनि अब मलाई त त्यो वकिलले चाहिँ भनेको थिएन, यस्तो यस्तो भन त केही भनेको थिएन। अनि यस्तो कम्पनीलाई सोध्ने बेला चाहिँ कम्पनीलाई यस्तो यस्तो भने भनेर ओनरलाई भन्ने बेला हल्का सुनेको भरमा भन्यो। अनि त्यस्तो भनेको चाहिँ 4-5 दिनपछि हागाकी आयो, भिजा।
हागाकी।
भिजा आयो। त त्यो लास्ट डर लाग्थ्यो त्यति बेला चाहिँ इन्क्वायरी
अब म त जापान बस्दिनँ होला सोचे होला।
म त सेभ गरेर राखेको थिएँ नि नम्बर त न्युखानको।
सेभ।
बाइचान्स आयो भने भन्ने भएर सेभ गरेर राखेको, ठ्याक्कै आयो।
धन्न आयो भगवान् कृपाले चाहिँ।
तर फेरि कस्तो भने एउटै कम्पनीमा तिनचोटि एप्लाई गऱ्यो भने चाहिँ 100% नेपाल जानुपर्ने कि, भिजा आएन भने 30 दिनको दिँदो रहेछ।
ए, त्यस्तो पनि है?
त्यस्तो रहेछ।
ए।
मेरो ठ्याक्क तिनचोटिमा आयो नि त। अनि एकचोटि ओनरले एप्लाई गर्यो, त्यो आएन, क्यान्सल भयो। त्यसपछि वकिलले गर्यो, वकिलले नाइयो मिलेन भन्यो। अनि इमिग्रेसन बोलायो दुइटालाई। अनि गएर अब वकिलले के के भन्यो, खासमा के के लेख्दा आउँछ भन्ने होला नि उनीहरूले।
हो।
अनि पछि वकिलसँग गएर एप्लाई गरेर पछि चाहिँ आयो।
खास अनि 31 दिनको भिजा चाहिँ होइन, के कारण नआएको जस्तो?
यो चाहिँ सब्जेक्ट रहेछ कि।
नमिलेको, नाइयो नमिलेको।
नाइयो नमिलेर भनौँ। हाम्रो नाइयो नमिलेर।
त्यस्तो नि हुन्छ, 31 दिनको भिजा त नाइयो नमिले पनि 31 दिनको भिजा दिन्छ।
फेरि 30 र 31 दिन पनि चेक आउँदो रहेछ कि, 30 दिन आयो भने चाहिँ 100% फर्केर पर्ने। म त डराएको थिएँ 31 दिनको आयो कि भनेर। पछि यस्तो हेरेको 31 दिन रहेछ।
यत्रो लगानी गरेको छ होइन, सेनमन गएको, निहोन गएको, लास्टमा 31 दिनको भिजा क्या 30 दिनको आयो भने त बर्बादै हुन्छ।
त्यस्तो सोचिरहेको थिएँ।
हो, अहिले त एकदमै राम्रो छ होला नि त अहिले कम्पनी।
अहिले चाहिँ 3 वर्ष जस्तो, एक एक वर्षको आयो, अहिले चाहिँ राम्रो छ।
अहिले त कति, 3 वर्ष कि 5 वर्ष?
पहिला 1 1 1 आयो, अनि 3 आयो, अनि अहिले 5।
अहिले त ठिक छ।
एकदम त बिन्दास छ त।
ए, नेपालमा को को हुनुहुन्छ घर?
नेपालमा चाहिँ हाम्रो बुवा चाहिँ हुनुहुन्न, सानै बित्नुभएको।
बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न। अनि घरमा चाहिँ मम्मी, भाइ, बुहारी, छोराहरू। म चाहिँ त्यता ठुलो बुवाकोमा बसेर पढेको भएर खासै त्यता अलि।
यता जापानमा, नेपालमा?
नेपालमा।
नेपालमा चाहिँ। ए, भाइ पनि कता यतै हुन्छ होइन?
कान्छो भाइ सँगै छ अहिले।
कान्छो घर चाहिँ कता हो?
हाम्रो चाहिँ उता फलेवास भन्छ, पर्वत।
पर्वत, पर्वततिर। ए।
थाहा छैन होला तिमीलाई त, थाहा छ?
पर्वत भनेपछि कता?
पोखराबाट लगभग कति किलोमिटर छ यार, 40 त्यस्तो कति छ।
अनि जापान आउन कसले एकदम उत्साहित गर्यो नेपालको?
उत्साहित भन्दा नि यस्तो हुँदो रहेछ क्या, त्यो माओवारीको मान्छे हाम्रो दाईहरू हुनुहुन्थ्यो, दाईहरू पहिले गएर अब फेसबुकमा फोटो हाल्ने होइन, ल पढ्न लाग्यो भन्ने, यता किताब देखाउने, फोटो हाल्ने गर्ने उसाले चाहिँ ओहो जापान त भन्ने थियो। त्यही भएर आइयो भन्नु।
त्यो कस्तो त्यो आफूले सोचेको भन्दा पनि
फरक थियो। पहिला त म त्यस्तो सोचेको थिइनँ। पहिला चाहिँ सुरुमा त यो इपिएस भन्ने कोरियन उस आएको थियो कि, त्यो चाहिँ एक महिना जस्तो कोरियन नै पढेँ।
एक महिना?
एक महिना कोरियन पढेँ, इक्जामै दियो। अनि इक्जाम दिएको पास भइएन। एक महिना पढेर कहाँ पास हुन्थ्यो नि है। अनि फेल भयो। त्यसपछि के गर्छस् त भन्ने भयो। ल अब दाइहरू पनि देख्यो, पुरै फोटो हाल्ने यताउति अर्को घर होइन।
मान्छेहरू के अरे खुसी भएको होइन, एकदमै त्यो गाडीमा चढेको या आज काम क्या त्यो हाल्दैन नेपालको मान्छे त क्या सोध्छ होला है, यहाँ काठमाडौँ जापान गएको छ, मजाले कमाएको छ होइन। तर जापानको पीडा भने चाहिँ हामीलाई थाहा छ नि त।
धेरै सोचेभन्दा धेरै फरक हुन्छ।
सोचे जस्तो है। त्यति बेला पनि त्यस्तो लाग्यो आफूलाई पनि, जापान गएको कोही मान्छे भने एकदम मजा मोज गरिरहेको छ है भन्ने हुन्थ्यो होला।
मलाई त्यस्तो लाग्थ्यो सुरुमा चाहिँ। त्यो आउने बेला चाहिँ अब आइयो होइन, आएर अब ठ्याक्क ल दाईहरू लिन आउनुभयो, अनि ल कता छ भनेर हिसाबले अब आइ गइयो होइन, ठ्याक्क रुममा जाँदा हो रुम त होला नि भन्ने भयो। तर रुमभित्र छिरेको है चार पाँचवटा बिस्तारा होइन, जापान त यस्तो पो रहेछ भन्ने भयो त्यसपछि।
नेपालबाट के सोचेर आएको थियो र यहाँ के भयो भने त्यति बेला?
त्यो लाग्दो रहेछ।
हो।
धेरै।
अनि जापान आइसकेपछि नेपालमा आफन्तहरूले के भन्थ्यो होला, त त जापान गएर खतरा भइस है भनेर?
पहिला त थियो नि त, पहिला जापानको लेभलै अर्कै थियो नि, जापान चाहिँ अलि ठुलै हो कि जस्तो थियो अहिले त।
त्यो युएस अस्ट्रेलियातिर किन ट्राई नगरे?
त्यस्तो खै त्यो लै लैमा होला क्या यो चाहिँ है। होइन।
कसैले भनिदियो होइन, कसैले जापान
त्यही गरम भयो, त्यतै त्यतै गयो।
आफूलाई चाहिँ दुःख, जापान गएर चाहिँ एकदम दुःख हुन्छ भने केही थाहा पनि त्यस्तो?
अनि मैले त सानैबाट दुःख गरेको भएर खासै चाहिँ मलाई फरक परेन।
ए, नेपालमा जबहरू के गर्यो चाहिँ?
जब भन्दा नि हाम्रोमा चाहिँ होटल थियो ठुला बुवाकोमा, होटल गऱ्यो। अनि गाई भैँसीहरू थियो, भैँसी पाल्यो, घाँस काट्यो।
नेपालमा स्ट्रगल गरेको मान्छे चाहिँ जापानमा आयो त्यस्तो केही पनि नलाग्दो रहेछ क्या।
यहाँ नेपाल मलाई चाहिँ खासै लागेन, म नि लास्टै स्ट्रगल गर्ने, नेपालमा स्ट्रगल गरेको भएर होला, यहाँ चाहिँ खासै लागेन। त्यही भएर अहिलेसम्म नि हो।
यहाँ मात्र पनि गऱ्यो होला नि जापान?
यहाँ मात्रै नि गरेँ मैले कति। फेरि यहाँ मात्र नि के त्यस्तो गाह्रो फाल्ने नागासी होइन कि, त्यो दाइसाहरू पटाएर ल राख्ने हुन्छ नि, त्यस्तो गुडाउँदै रेल जस्तो बनाएर, त्योमा चाहिँ गरेँ त्यो फिल्ड, त्यो डिपार्टमेन्टमा।
अनि जापान आउँदा जब सुरुमा जुन काम गरियो नि त, जस्तै आरबाइतो होइन, गर्दाखेरि कति फर्स्ट स्यालेरी कति बुझेको थियो?
फर्स्ट स्यालेरी कति बुझ्यो, 10-11मा बुझेको थियो होला।
हो।
त्यति बेला त है 10-11मा त 1,20,000 हो भन्ने हुन्थ्यो क्या त्यति बेला होइन। त्यो फिल चाहिँ फरकै हुँदो रहेछ, जति काम गऱ्यो भने त्यो पैसा बुझ्नेको फिल।
त्यो बेला कस्तो लाग्थ्यो खतरा भयो।
ओहो भन्ने हुन्थ्यो।
नेपालमा हुँदा कति कमाइन्थ्यो त?
त्यही त हो नि, नेपालमा खासै के कमाइ हुन्थ्यो र?
10-15 हजार।
त्यस्तै भयो एउटा।
10-15 हजार कमाएर यहाँ आउँदाखेरि चाहिँ 1 लाख हातमा हुँदा कति खुसी लाग्थ्यो होला है दादा?
हातमा हुँदा होइन त्यो फिलै अर्कै हुन्छ कि।
अनि पछि पछि बुझ्दै गयो होला नि त, अब यहाँ कस्तो हुन्छ नि।
अहिले त त्यो पैसाको उसै लाग्दैन कि, यति कमायो नि अब यस्तो छ है, स्ट्रगल गर्नु पऱ्यो, काम गर्नु पऱ्यो।
अनि के अरे 10 त्यति बेला चाहिँ जस्तै मैले आफ्नो अनुभवमा चाहिँ मैले चाहिँ जब म योकोहामामा आएको थिएँ नि त, योकोहामा आउँदाखेरि मैले पनि बेन्तो काम गर्थेँ। अनि मैले 3 दिनको कि 4 दिनको स्यालेरी मैले 40,000 बुझेको थिएँ क्या। त्यति बेला यस्तो खतरा लाग्थ्यो क्या। नेपालमा कहिले कामै गरेको पनि थिएन मैले चाहिँ। अब घरबाट जहिले पनि 10,000 5,000 होइन त्यस्तो दिनुहुन्थ्यो, तर यहाँ आएर एकैचोटि 40,000 50,000 भन्दाखेरि कस्तो खुसी लाग्ने क्या।
मलाई त्यो अझै पनि त्यो कोजोमा क्या, त्यस्तो पाउरोटी बनाउने पिठो मुस्नेदेखि लिएर त्यो गरेको भए त्यो पाउरोटी पोल्ने बेला कि 180 डिग्रीको त्यो रापले त्योमा परेको थिएँ कि म चाहिँ। अनि त्योमा नि गर्नु पर्थ्यो, पाउरोटी बनाउने राख्नेदेखि लिएर त्यो पाउरोटीलाई 180 डिग्रीमा लगेर हाल्ने त्यो दाइसा छ क्या। यस्तो त्यो खोलेर यस्तो खोल्यो भने त त्यो रापले त वाप्पै आउँथ्यो कि 180 डिग्रीको त्यो राप आगोको। अनि लास्टै गाह्रो गऱ्यो त। अझै पनि त्यो पाउरोटीहरूको त्यो हुन्छ नि, बाहिर त्यो फ्याक्ट्री छ वरिपरि छ नि त, पाउरोटी गनाउने के त्यो आफूले त धेरै उस भएर गरेको बेला त्यो स्मेल के।
स्मेलहरू।
अझ पनि मलाई मन पर्दैन कि त्यो कामले गर्दा होला।
अहिले पनि होइन?
कहाँ बिहान बेलुका छिरेबाट बिहानसम्म त्यही निवाईमा काम गरेछ है। भोलिपल्ट ट्रेनमा छिर्ने बेला पनि त्यही सबै त्यही शरीरभरि कि घर घर ननुहाएसम्म सबै त्यही बास्ने आउनु।
त्यही स्मेल हो। जसरी नाइट काम गरेको होइन, जस्तै नाइट काम कुन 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 बार गर्थ्यौ पहिला त?
म चाहिँ त पहिला सुरुमा चाहिँ 3 दिन गर्थेँ काम चाहिँ नाइट। अनि त्यसपछि हाम्रो दाइहरूले चाहिँ अलिअलि भाषाभाषी यता के रेस्टुरेन्टमा लगाइदिनु भयो। अनि यसो यसो काम मिलाउँदै मिलाउँदै जाने बेला चाहिँ फेरि बेड मेकिङ थपियो, तिनवटा काम गरेँ। नाइट काम गऱ्यो, अनि फेरि गएको पनि जानु पऱ्यो है। आयो 9 बजे, घर आउँदा 9 बज्थ्यो। अनि 12:30 बजे गएको स्टार्ट हुन्थ्यो, आयो नुहायो खायो 2 घन्टा सुत्यो, त्यत्तिकै उठेर जान्थ्यो। अनि गएर गएको 4:30 बजीसम्म भयो, फेरि 5 बजेको काम भेट्टाउन जानु त पुरा पर्थ्यो। कि 12 बज्छ काम गरेर।
ए, 28 घन्टाको काम भन्दा बेसी गर्न पाइन्न भन्छ नि त।
त्यस्तो थियो, तर मैले त पहिला के भन्दा दाइहरूको सिक्नु त जे पनि पहिलाको यस्तो गरेको थियो, हामी त्यस्तै गर्ने भन्ने हिसाबले चाहिँ दुई तिनवटा चुच्चा बनाएर दुई तिनवटा फरक फरक चुच्चाहरू बनाएर काम गर्न पाइन्छ भन्ने भएर म चाहिँ तिनवटा चुच्चा बनाएर तिनवटामा काम गर्थेँ।
ए, तिनवटामा। त्यसपछि अनि कम गर्दै गएको कि?
छैन छैन, काम कम भएन मेरो लागि, काम चाहिँ
शान्त।
कम हुँदै भएन, तिनवटा काम त रेगुलर हाले।
तिनवटा काम कम्पनीमा पनि?
अँ, कम्पनी सहित तिनवटा काम।
मान्नै पर्छ है कि त।
लास्टै स्ट्रगल गऱ्यो। कहिले राति के अरे 12 बजे ल काम भनेर उठिन्थ्यो, कहिले के हुन्थ्यो, त्यस्तो हुन्थ्यो त्यो दिमाग के।
त्यस्तो गएको फी पनि तिर्नुपर्छ नि त होइन र? नेपालबाट मगाउनु त गाह्रो भइहाल्छ।
गाह्रो।
अब आफूले नकमाएसम्म कामै छैन।
यहाँ सोद्धा पो ल 80-82 मान हुन्छ भन्ने हुन्थ्यो, नेपालमा त 8-9 लाख भनेपछि त होइन।
8-9। अनि विवाह चाहिँ कतिमा गरेको त?
विवाह चाहिँ हाम्रो फेसबुकबाट लभ परेर अनि।
हो? कसरी लभ पऱ्यो त अनि?
त्यही त, अनि फेसबुकले चाहिँ मिलाइदियो भन्नु पर्यो।
फेसबुक मिलाइदियो?
पहिला हल्का देखेको मान्छे अनि।
ए, तिम्रो त लभ म्यारेज पनि अहिले के भागी के मागी विवाह हो कि के अरे?
भागी।
भागी विवाह होइन? भागी विवाह।
भागी विवाह भनौँ।
अनि नेपाल एकचोटि गएको छ के अरे?
बिहेपछि होइन, हाम्रो चाहिँ ठ्याक्क दसैँमा मिलाएर गइयो नेपाल। अनि चाहिँ ए नेपाल गएपछि त्यतैबाट के भयो, नेपाल गइयो, नेपाल गएपछि मलाई पिकअप गर्न आएन होइन, मेरो उस चाहिँ श्रीमती भनौँ होइन। अनि त्यसपछि बिहे नहुँदै त आएपछि अनि त्यतैबाट लिएर हिँड्यो। एक त्यो घर पनि गएको, माग्नु गएको, अनि सानै चाहिँ यताउति भन्ने कुरा भएपछि त्यतैबाट लिएर हिँड्यो अनि बगाइयो भनौँ त्यति बेला।
बगाइयो।
त्यो रमाइलो कस्तो दामी लाग्ने कि अझै पनि त्यो मेमोरी के।
लभ म्यारेज के अरे, आजकल चाहिँ लभ म्यारेज गर्न त गाह्रो त गाह्रै हुन्छ होइन त? भरे जस्तो केटी पनि पाइँदैन।
ठिकै जुरेको हुँदो रहेछ क्या, मलाई पनि कहाँ सोचेको थिएन यस्तो हुन्छ भनेर।
कति वर्षमा चाहिँ बिहा गरेको बेला?
अहिले भन्दा 2018मा बिहा गरेको।
2018मा?
18मा।
भयो त लगभग।
कति भयो अहिले? 25।
25 भयो अहिले चाहिँ।
25 हुन्छ ल, 6-7 वर्ष भएछ।
ए, अहिले त नानी पनि के होइकेनमा होइन?
नानी अहिले इन्टरनेसनल जान्छ।
इन्टरनेसनल? यो नेपालीमै?
अँ, नेपाली छ नि, के अरे एभरेस्ट इन्टरनेसनल।
एभरेस्ट। ए, किन जापानिजमा नपढाएको?
यस्तो भयो कि जापानिजमा पढाए सिधा हुने कि, त्यो लिएर आयो भने चाहिँ त्यही मात्र सिकेर जाने, त्यही मात्र लिएर आउने खालको कि।
हो?
अँ, अनि हाम्रो त कति जन्मेको 4 महिनाबाट होइकन हालेको। अनि यहाँ पनि अब हेर्नको म काममा हुने, उसलाई पनि गाह्रो है हेर्न। अनि पहिला सुरु केही नजानेको है, पहिला खासै त्यस्तो लिङ्क थिएन नि त बच्चाहरूको हुर्काउने यसको। अनि अलिक गाह्रो गाह्रो भयो, फेरि त्यो कोयाक्सोबाट पाउँदो रहेछ। अनि नानी के अरे उसमा 4.5 महिनासम्म त्यहाँ गयो हेऱ्यो। त्यसपछि 4.5 महिनापछि होइकन राख्यो।
होइकेन। कारण यो होइकेन जस्तो जापानमा चाहिँ होइकेन चाहिँ फ्री पैसा पनि कति?
अनि यो चाहिँ ट्याक्स अनुसार हुँदो रहेछ।
ट्याक्स।
त्यस्तो मेरो चाहिँ पहिला सुरुमा नेपाल नजाँदै कति 15.5 थियो क्या, मन्थली 15,500 चाहिँ तिर्नु पर्थ्यो। अनि त्यो पछि एकछिन फेरि सबै जापानिज मात्र बोल्ने, नेपाली सिक्दै नसिक्ने भएर बोल्न ढिलो हुन्छ कि भनेर नेपाल छोडियो 6 महिना जस्तो।
6 महिना फेरि नेपाल गएर छोडेको? ए।
अनि 6 महिना नेपाल छोडेपछि बल्ल अलिअलि हल्का नेपाली सिक्नु लागेँ। अनि लिएर आएर फेरि होइकेनमा हाल्यो। फेरि पहिला निहोङ्गो भयो, फेरि गएर नेपाली भयो, नेपालमा पनि फेरि मोन्टेसरी हालियो।
मोन्टेसरी।
अनि फेरि 6 महिना नेपाल राख्यो, फेरि लिएर आएर होइकेनै हाकियो। कस्तो जिगज्याग भइरहेको कि। अनि फेरि अहिले कति 2 वर्ष हुन लाग्यो क्या। फेरि 1 वर्ष जस्तो होइकेन गयो, अनि फेरि अहिले इन्टरनेसनल।
के होइकेन इन्टरनेसनल?
एकदम त्यो उस भइरहेको क्या।
ए।
सायद अब त्यहाँबाट निकालिन्छ होला।
त्यहाँबाट निकाल्ने, कहाँ लैजाने त अनि?
त्यो भएपछि हेरौँ।
ए।
सायद जापानीमा हाल्ने विचार छ मेरो चाहिँ।
त्यो जापानी हाल्यो भने ठिकै त हुँदैन, किनकि यहाँको अब भाषा पनि सिक्ने भयो होइन, अब एक संस्कार हो नि त मेन पोइन्ट भनेको।
संस्कार के?
फेरि बेची बेची त्यो हराएको कुदासाई होला।
त्यसो त नहोला।
एकजनाले अस्ति एकजना दाइ हुनुहुन्थ्यो, हामी सिम चाहिँ हुर्केको जान्थ्यौँ, अनि उहाँले भन्नुहुन्थ्यो हाम्रो छोरा जन्म थियो, अनि अब कहाँ पढाउने यार भनेर उहाँ टेन्सन भइरहेको थियो क्या। होइकेनमा हालौँ भनेपछि फेरि बेची बेची हाराते कुदासाई भन्ने हो कि नेपाल पठाउँ कि भनेर। तर प्रायः जस्तो जापानमा हुनुभएको अभिभावकहरू हुनुहुन्छ नि, उहाँलाई टेन्सन बच्चा बच्चीको जस्तो लाग्छ मलाई।
धेरै नै हो त्यो चाहिँ
है, धेरै अब किन टेन्सनै त्यही हुने जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदम।
कति टेन्सन भएको थियो तिमीलाई?
टेन्सन भयो नि। अब यो गरे ठिक हो कि त्यो गरे ठिक हो कि भन्ने एकदम हुने कि त्यो आत्तिने कि।
आफूलाई चाहिँ के गर्दा ठिक होला जस्तो लाग्यो तैँले?
त्यही भएर त्यस्तो जिगज्याग भयो त नि, यो राम्रो हो कि त्यो राम्रो हो कि यो राम्रो हो कि भन्दा भन्दै।
ए, तर जापानिज पढाउनु जस्तै मैले भनेको जस्तै जापानिज पढाउने एज अ घरमा पनि आफूले चाहिँ अब नेपाली बोल्न एज अ सिकि नै हाल्छ र प्लस अब जस्तो अनलाइनबाट इङ्ग्लिसहरू पनि सिकाउँदा बेस्ट हुन्छ क्या, त्यो चाहिँ मलाई बेटर लाग्यो कि।
अहिले त सबै इङ्ग्लिस मिडियम भएर नेपाली सिकाउँदो रहेछ, जापानिज पनि एउटा रहेछ अहिले त।
जापानिज पढ्यो भने त अब काम मजाले पाउँछ कि अब होइन, अब सानैदेखि बच्चा पढिराखेको भयो भने त्यो अनुसारै फ्युचर पनि छ नि त जापानमा।
त्यो काम गर्नुपर्छ है भन्ने भावना चाहिँ विकास हुन्छ कि।
अँ हो, त्यो चाहिँ हो।
आफ्नो काम आफै गर्नुपर्छ भन्ने।
कति त मजाले उनीहरू त मजाले सोझीहरू गर्ने यताउता गर्छ होला नि त मजाले।
गर्छ गर्छ।
अनि नेपालमा भए त्यति पनि गर्दैनन्, उही हल्ला के अरे झगडा गर्ने, उही के गर्ने भन्दा बेसी
नपाएर हुने खालको त्यस्तो गर्दैन अहिले त।
ए, अनि के अरे मम्मी बुवा पनि आउनुभयो जापान?
अँ, हाम्रो मम्मी आएर जानुभयो।
मम्मी आएर जानुभयो, उहाँलाई कस्तो लाग्यो त जापान?
ए कस्तो लाग्यो, नेपालमा बस्न आउनलाई त 2-4 महिना आउनलाई त राम्रो रमाइलो राम्रै लाग्छ नि। त्यही पनि यस्तो गाह्रो छ भने बुझेर जानुभयो।
हो, बुझेर जानुभयो बनाएर।
खासै खासै भेट नहुने, काममा गयो आयो है, अब त्यो बिदा दिन यसो घुम्न जाने हो। तर अब त अर्को के दुई भाइ भएर एउटाले नभने एउटाले घुमाउनु पायो।
ए।
एउटा बिदा नभने फेरि एउटै ठाउँ बसी बिदा माग्ने गाह्रो दुइटालाई।
एउटै कम्पनी फेरि है, बिदा माग्नु पनि गाह्रो। अनि के अरे त्यो पनि भयो। अनि नेपाल फर्किने मन छ कि छैन?
नेपाल जाने हो बिस्तारै, अलिकति होला र जामला भन्दा भन्दै यत्रो वर्ष भइसक्यो।
हो, यत्रो होला नि त नेपालमा आउने अब नेताहरूले अब
बिस्तारै होला नि अब।
अनि के अरे सुमन सान्चरी के अरे यो राजनीतिमा एकदमै त्यो छ होइन, इन्ट्रेस्टेड?
छोडेँ मैले त अहिले सब।
किन?
यो विषय लाग्दैन, बिजी भएर होला।
किन त्यस्तो?
पहिला चाहिँ थियो।
हो, नेताहरू
नेपाल बन्छ चाहिँ हुँदो रहेछ कि त्यो चाहिँ यो त्यही भयो नि त मैले के अरे यो माओवादीमा कस्तो उस छ त्यसले फरक पार्छ भन्ने।
सङ्गत।
सङ्गत।
ए, सङ्गत के अरे कुन चाहिँ नेता चाहिँ मन पर्थ्यो पहिला?
पहिला त को मन पर्थ्यो?
केपी ओली।
केपी ओलीले मन पर्थ्यो नि पहिला पहिला है।
केपी ओलीले त अहिले त होइन, अहिले एउटाले गर्छ त टिकटकमा चाहिँ केपी बा भनेर एउटा प्रतीक हो के छ त्यस्तै, केपी बा हेर्नुहोस् न यहाँ ट्रेन, ए तपाईँहरूले ट्रेन यसको भिडियो हेर नि त नि।
भएर कुरो त्यो उसको के अरे?
रतन कार्की होइन, प्रतीक भ्लग भनेर हाल्छ क्या उसले चाहिँ।
प्रतीक ए।
उसले चाहिँ केपी बा हेर्नुहोस् तपाईँले बनाइदिएको रेल भनेर।
नेपाल बन्ला र जाम्ला भन्दा भन्दै है नेपालै सकिसक्नु लाग्यो यार।
नेपालमा धनी बनाउनु पर्छ क्या, टन्नै पैसा कमाउने हाम्रो गुरुको यही नै थियो हाम्रो के अरे सजेसन, तपाईँ टन्न धनी बन्नुहोस् अनि नेपाल फर्किनुहोस्, नेपाललाई अनि धनी बनाउने गरी।
नेपालमा पैसा भन्छ रमाइलो हुन्छ कि पैसा अब जहाँ पनि गयो ल आज यति ल्यायो भने यहाँ जस्तो छैन नि त, कार्ड चल्ने सिस्टम अनलाइन सिस्टम भयो भने अब बिस्तारै होला होइन। अलिक गाउँघर त भयो नि बजारतिर होला, सहर के अरे गाउँघरतिर त अझै पनि उस छ नि।
बालेन नै कति राम्रो गरेर जस्तो लाग्छ।
अब बिस्तारै बिस्तारै आउनुपर्छ यस्ता मान्छेहरू।
बालेन जस्तो मान्छे आयो भने केही हुन्छ कि?
हुन्छ कि।
रवि लामिछाने अहिले त अब अलिक जेल गएको जस्तो लाग्छ।
छ, बिस्तारै परिवर्तन हुन्छ, बिस्तारै हुने हो।
हुन्छ। अब नेता यो चोर नेताहरूलाई फाल्यो भने हुन्छ कि?
फालेपछि हुन्छ बिस्तारै। हुन नि पर्छ, सधैँ काठ एउटै हुन्छ नि।
सधैँ त्यस्तो त कहाँ हुन्छ। अनि के अरे नेपाल गएर चाहिँ के गर्ने विचार छ तपाईँको?
नेपाल गएर के गर्ने, रमाइलो गर्ने, घुम्ने, अब जाने नेपालको नयाँ नयाँ ठाउँहरू।
अरू के जस्तै बिजनेसहरू के गर्नु यताउता केही छ कि छैन?
यो टाइम चाहिँ त्यस्तो सोचेको छैन। अब यो टाइम गएर पहिला घुमेन नि त, पहिला अब नेपालमै काम गर्ने उस थियो, काम गर्यो, खासै घुम्न पनि पाएन, हिँड्न पाएन। अब अहिले गएर तिनै ठाउँहरू घुम्ने विचार छ।
घुम्न मन त्यो मुमेन्टहरू पहिला चाहिँ गाउँहरूको मुमेन्टहरू जुन बच्चामा चाहिँ अनि हामीहरू खेल्थ्यौँ, त्यो मुमेन्टहरू अहिले जाँदा कस्तो आनन्द फिल लाग्छ है।
अब धेरै वर्ष जाने, धेरै वर्षपछि जाने भएर होला त्यो हामी खेलेको ठाउँहरू होइन, हो त्यो आफूलाई उस गर्न मन छ कि एकचोटि त्यहाँ गएर
एकचोटि त्यहाँ रमाउन मन छ,
पहिला गरेको कामहरू होइन, त्यो पहिला हिँडेको दपुरेको ठाउँहरू।
अब एकचोटि दसैँ पनि मान्ने होला नि नेपालमा होइन?
त्यही विचार त्यही अनुसारै जाने भनेको, जान त दसैँ तिहार उतै मनाएर आऊँ कि भन्ने विचारले जाने हो। जान
जानु त फिक्स भयो होला नि त?
फिक्स चाहिँ फिक्स हो, जाने 100% जाने हो।
टिकट पनि काट्छ होला?
टिकट नै काटिसक्यो काट्न त।
ए।
तर ट्रान्जिट धेरै छ।
ट्रान्जिट
सस्तो भएर।
कहाँ ट्रान्जिट कहाँबाट छ?
हाम्रो साउथ चाइना हो, तर ट्रान्जिट धेरै छ कि 8 घन्टा र 11 घन्टा छ।
8 घन्टा र 11 घन्टा? त्यस्तो लामो है?
लामो, फेरि सस्तो रहेछ नि त पहिला। अब के अरे नेपाली एयरलाइन्स काट
किन नेपाली एयरलाइन्समा किन नजानु त?
त्यो पनि एकजनाको 22 मान भन्थे काट्ने खोजेको, पर पर्सन 22 मानले त हाम्रो 4जना जाने हो, 4जनाको त लगभग लगभग 10 लाख जस्तो त हिँड्यो।
त्यो पनि पर पर्सन?
पर पर्सन 22 मान भन्थ्यो।
महँगो भयो नि त यार।
है।
किन नेपाल आफ्नै जस्तै प्लेन हो नि त होइन, आफ्नै नेपालको त्यो भएर किन यस्तो महँगो हुन्छ?
हामी त्यही भन्छौँ त नि, अब बरु एक दुईवटा उस रुट बढाएर होइन अलि सस्तो बनाए त अब नेपालीले फाइदा पाउँथ्यो भन्ने हो कि।
हामी जहाँ मजाले आफ्नै प्लेन चढेर जान्थ्यौँ नि त होइन। मैले पनि लास्ट टाइम कति 1,70,000 तिरेर अफको गएर तिरेर गएको म चाहिँ लास्ट टाइम। तर 6 महिना अगाडि भनेको भए त लगभग 3-4 महिना अगाडि भनेको भए त अलिक कम पर्थ्यो जस्तो लाग्छ मलाई।
त्यही भन्दा मैले पनि त्यही भएर त कति 3-4 महिना अगाडि काटेको त त्यस्तो भएन।
त्यस्तो भयो
नहुँदो रहेछ। हो, पहिले त्यो होला नि यिनीहरूको केही सेटिङ।
सेटिङहरू। अब दसैँको बेला चाहिँ मान्छेहरू धेरै जान्छ भनेर चाहिँ उनीहरूले त्यस्तो गरेको जस्तो लाग्छ मलाई चाहिँ।
त चाहिँ होइन यस्तो यसो चाडपर्वको बेलामा चाहिँ एक दुईवटा रुट बढाइदियो भने त आफ्नै आफ्नै ध्वजावाहक चढेर जानको होइन रहर लाग्थ्यो।
ए भनेपछि यसो नेपालमा एकदम रमाइलो होइन?
बल्ल कति 6 वर्ष 18मा गएको नि गएकै छैन।
18?
2018मा गएको।
ओ my God. भनेपछि अहिले चाहिँ 2025मा जान लाग्यो।
25 25को दसैँमा जानु।
कतिको उमङ्ग छ त्यो?
एकदम एक्साइटिङ।
हो, एकदम एक्साइटेड।
एकदम।
दसैँ होइन, दसैँको बेला कुनै छेड छ जस्तै नेपालमा जस्तै छेड छ जस्तो दुःख जस्तै आफूलाई हुन्छ नि त कुनै पनि
त्यस्तो भन्दा नि यो हाम्रो दसैँ तिहारमा चाहिँ रमाइलो गर्ने कि त्यो कोही कौडी हान्ने, कोही तास खेल्ने त्यस्तो हुँदो रहेछ है। हो त्यो खेलेको हेर्ने रहर छ ठुलो एकदम।
है।
त्यो खासै अहिले त मान्छे पनि नआउला है, प्रायः जसो अब घरको एक दुई तिनजना त विदेशै छ सब।
अहिले त नेपालमा त मान्छे नै छैन क्या होइन र? सब बुढा बुढा
सबै। अब मेरै साथीहरू पनि दसैँमा गयो भेट हुन्छ यसो दुई चारजना आउँछ, नत्र अह सबै कोही कहिले कोही कहिले कसैको मिल्दैन फेरि।
म त नेपाल गयो, म नेपाल गयो भने चाहिँ मेरो घरतिर म चाहिँ नयाँ जस्तो लाग्छ। अब त्यहाँ म पहिला म सँगसँगै भएका साथीहरू चाहिँ होइन, अब कोही अस्ट्रेलिया, कोही दुबई, कोही कतार, कोही कता कता गइसकेका छन् त। अनि म आयो भने त्यहाँ नयाँ जस्तो फिल लाग्छ क्या। हो अभियसली त्यहाँ एकदम रमाइलो लाग्छ होइन, आफू जन्मेको ठाउँ, आफू बाल्यकालमा त्यहीँ के अरे हो के अरे हिँडडुल गरेको, स्कुल पढेको त्यो क्षण तर एकदम रमाइलो लाग्छ। तर पनि अब साथीभाइ नभए रमाइलो नलाग्दो रहेछ क्या।
त्यही भएर जाने भनेकै दसैँ तिहारको चाडबाडको मौका पाएर जाने हो भने चाहिँ प्रायः जसो चाहिँ भेट हुँदो रहेछ साथीहरूसँग नि, आउँदो रहेछ नि यो टाइममा चाहिँ।
बेस्ट। त्यसपछि अनि के के गर्यो साथीहरू भेटेर के के गर्छन् त?
ए जाने, रमाइलो गर्ने हो।
हो, रक्सी खाने?
रक्सी त नखाने, रक्सी खाएर कहाँ रमाइलो हुन्छ।
रक्सी, झन्डा बुर्जा होइन?
पहिला पहिलाका डन्डीबियोहरू।
तर कस्तो छेड्नै मजा आउने क्या त्यो दसैँ आउने बित्तिकै भन्ने बित्तिकै होइन।
कस्तो त्यो धुन के त्यो हुन्छ नि, दसैँको धुन के त्यो है।
दसैँ आयो
यो आमा, पहिला पहिलाको हाम्रो उस्तो त्यो पहिला चुना भन्ने हुन्थ्यो, कमेरो भन्ने हुन्थ्यो है, रातो माटो कमेरोले त्यो घरहरू सजाउँछ।
तिहार पनि मनाएर आउने होला।
तिहार पनि मनाउँछ होला।
अहिले त काठमाडौँमा त खासै मान्छे दसैँ तिहार भन्ने बित्तिकै त्यति छैन होला।
इन्ट्रेस्ट छैन होला क्या प्रायः।
सब गाउँतिर जाने, कोही विदेशतिर जाने, कति पर्सेन्ट त विदेशमै छन् मान्छेहरू।
अलि पहिला जस्तो छैन अब, चेन्ज धेरै चेन्ज भयो नि है। मान्छे अब बच्चा बच्ची नै कम भइसके, पाउनै छोडे होइन प्रायः जसो।
बिहे हुन छोड्यो।
बिहे हुन छोड्यो। अब भएका पनि सबै अब बाहिर कोही ठाउँ कुन ठाउँ कोही कुन ठाउँ हिँड्न लाए। नेपालमा बस्ने वातावरण नै भएन कि।
केही गरिदिएको भए त सायद सबै नेपालमै बस्थ्यो है, होइन त? केही गरिदिएको
केही गर्नु पर्दैन क्या, अब आफ्नो गरी गरी खाने एकदम वातावरण बनाइदियो भने चाहिँ होइन, घुसपेट नचल्ने केही नहुने त्यस्तो भयो भने चाहिँ नेपाली बन्थ्यो कि होइन, हामी नै बसिन्थ्यो कि।
हो, हामी नेपालमा बस्ने, आफ्नो देशमा राम्रो भए त को आउँथ्यो जापान? यिनीहरूको देशमा आएर के काम?
घरे आमा बाबाको काखमा बसेर खान पाइस् त।
मजाले। हाम्रो देशमा जस्तै अब नेपालमा त हामी चाहिँ होइन साग भात खाएर पनि मजाले सुत्छौँ क्या। अनि जापानमा हेर्नुहोस्, जति कमाए पनि कहिले जति कमाए पनि जस्तो मिठो खाए पनि निन्द्रै लाग्दैन क्या। के हो के हो अचम्म लाग्ने।
ए के खास केले होला है त्यस्तो? के छ कुनै छैन त्यस्तो?
त्यस्तो भन्नाले पनि अब मेन भने स्पिरिचुअलिटी नभएर हो कि मान्छे अहिले मान्छे कति मरिरहेको छ, कति आत्महत्या गरिरहेको छ होइन, थाहा होला नि त।
प्रायः यस्तै ठाउँमा हुने कि त्यस्तो घटनाहरू।
घटना किन चाहिँ बाहिर हेर्दा त एकदमै खतरा छ, आनन्दले केटाहरू घुमिरहेको छ नि, त तनाव कति छ हामीलाई थाहा छ नि त, होइन र?
बाहिर हेर्दा र भित्र भोग्ने चाहिँ धेरै धेरै फरक हुँदो रहेछ होइन?
धेरै फरक हुन्छ नि त। त्यो रियालिटी जापान आएर चाहिँ विदेश गयो भने थाहा हुन्छ कि मान्छेहरूलाई चाहिँ।
जापान भन्दा नि विदेश गएको हरेक जुनसुकै ठाउँ, चाहे त्यो अब अस्ट्रेलिया किन होस्, अमेरिका किन होस्, जहाँसुकै सबै ठाउँ यस्तै होला।
हो, सबै ठाउँ अलिअलि पैसा, अलिकता पैसा धेरै भन्ने मात्रै हो, चाहे अस्ट्रेलिया होस् चाहे युएस होस्, अलिकति धेरै भन्ने मात्रै। त अस्ट्रेलियामा कति मान्छेहरू मरिरहेछ बिचरा, के अरे युएसमा त कुरै नगर्नु होइन। तर जापान चाहिँ कतिको सेफ कन्ट्री लाग्छ?
जापान सेफ त सेफ छ, तर आफ्नो यो सोचाइमा परिवर्तन ल्याउनु पऱ्यो कि होइन, अलिक सानो सोचाइ हुनु भएन, आज नभए भोलि होला भनिराख्नु पऱ्यो, अनि आफ्नो सबै त नेगेटिभ उसो फाल्नु पऱ्यो।
कतिपय मान्छेहरू जापान चाहिँ ए यस्तो यस्तो ए यस्तो केही छैन, अब जापानमा आएर यार अलिकति होइन यत्रो स्ट्रगल गरिरहेको छ, अब कर्म हुने हो नि त।
हुन्छ, स्ट्रगल गर्न सके हुन्छ, बिस्तारै हुने हो होइन, एकैचोटि त कहाँ अब फ्यात्तै हुन्छ त नि, स्ट्रगल गर्दै जाँदै गरेर गर्दा त हो नि।
आजको आज, आजको आज कहाँ हुन्छ, रातारात त त्यो
हाम्रो बानी चाहिँ प्रायः त्यस्तै छ कि आज गर्छ आजै उसो हुनु पऱ्यो भन्ने खालको कि।
हो, आज नै मलाई चाहियो, जे पनि मलाई चाहियो क्या, एउटा त्यो भन्ने बानी छ कि, त्यो कारणले चाहिँ त्यो त राख्नु, त्यो राखेर कामै छैन, जे हुन्छ राम्रै हुन्छ सोच्ने हो, अगाडि बढ्ने हो।
चाहियो। सोच राख्नु भएन। त्यही त, के अरे कर्म गर फलको आश नगर के
हो, कर्म गर फलको आश नगर, आफ्नो कर्म गर्ने काम हो क्या, राम्रो होस् या नराम्रो त भोग्नै भोग्नै पर्छ लाइफमा।
तर राम्रो के अरे कर्म गर्छ 100% राम्रो चाहिँ हुन्छ, तर थोरै होला, राम्रो चाहिँ हुन्छ।
राम्रो भइहाल्छ नि, किनभने चाहिँ हाम्रो प्रारब्ध कर्महरू हुन्छ, त्यो कर्महरू पहिला नष्ट हुनु पऱ्यो नि त, नष्ट भयो भने मात्रै हाम्रो अनि राम्रो कर्म आउँछ क्या होइन, जसले पनि अब गर्नु पऱ्यो नि त भन्ने कुरा हो क्या।
त्यहाँदेखि तिम्रो त यस्तो कुरा सबै थाहा होला नि, अब यस्तो भक्ति परेको उसमा यस्तो।
हो, अस्ति कतिजनाले मलाई भन्थ्यो तपाईँहरू चाहिँ टेम्पल गएर अनि पैसा पाउँछ भने नि तिमीले अस्ति होइन, कतिजनाले भन्नुहुन्छ टेम्पलमा गएर चाहिँ प्रभुजी तपाईँहरूले डलर पाउँछ कि, हामीले त्यस्तो पाउने नै होइन क्या वास्तविकता भन्नुपर्दा है, किन चाहिँ मलाई चाहिँ स्पिरिचुअल चाहिएको हो नि त। जस्तै मलाई जस्तै मान्छे चाहिँ पानी तिर्खा लागेको मान्छे कहाँ जान्छ? जहाँ धारा छ, त्यो जाने हो नि त।
धारा छ, पानी छ,
जस्तै मलाई पनि स्पिरिचुअल चाहियो भने म कहाँ जान्छु? टेम्पल जान्छु होइन।
केही न केही कुरा सिक्न त पाइन्छ नि त।
हरेक कुरा त्यहाँ गएपछि पोजिटिभ उस चाहिँ इनर्जी आउँछ होइन?
धेरै पोजिटिभ इनर्जी आउँछ, किनकि भगवान्को नाम गुनिन्छ, प्रसाद खाइन्छ होइन, त्यसबाट त अन्त बिस्तारै बिस्तारै आउने भनेको चाहिँ। हामीले चाहिँ उल्टो हामीले चाहिँ भगवान्लाई डोनेसन दिन्छौँ टेम्पल गएर चाहिँ, किनकि हाम्रो कर्म नष्ट होस् भनेर। जस्तै हामीले कतिपल्ट कमाएको कर्महरू हुन्छ, त्यो कर्महरू अब कताबाट आएको पैसाहरू हुन्छ नि त, अब के गरेर आएको त्यो त थाहा हुँदैन, तर हामीले त्यो पैसा चाहिँ हामीले भगवान्लाई चाहिँ डोनेसन गऱ्यो भने चाहिँ हामीले त्यो कर्म फ्री हुन्छ कि लाइफमा चाहिँ। त्यही भएर चाहिँ हामीलाई त्यस्तो डलर सलर केही पनि आउँदैन, निस्वार्थ हामी गएर त्यो सेवा गर्ने हो, आउने हो, त्यही हो। अब मान्छेले भन्छन्, कतिपय मान्छे नबुझ्ने मान्छे यिनीहरू टेम्पल गएको छ, डलर त्यही त डलर पाउने, विदेशको डलर पाउँछ, ठ्याप छै भन्छ।
कोला कोला रहर हुन्छ र होइन, त्यसै गएर उसो नि त।
हो नि त, उल्टो हामी सबैजना मिलेर टेम्पलमा डोनेसन गर्छौँ होइन, किनकि त्यही जुन जुन डोनेसन गर्छौँ त्यही डोनेसन आएर हामीले प्रसाद खाने हो क्या। त्यही त हो त, भगवान् कलियुगमा त्यही त छ।
तर भक्तजन धेरै आउनुहुन्छ होला होइन तिमीहरूको?
भक्तहरू त एकदम
मन्दिरमा चाहिँ तिमीहरूको नि?
हाम्रोमा चाहिँ जापानिज देखि लगाएर रसियन, अनि हामी नेपाली भइहाल्यौँ, इन्डियन, हामी सबै त्यस्तै हो, मिक्स छन् क्या सबैजना चाहिँ आउनुहुन्छ टेम्पलमा चाहिँ।
अनि म पनि गएको थिएँ जान त पहिला, त्यो तिमीसँग जाने भनेको है, गएर बस्ने भनेको नि त्यस्तै त्यस्तै भइराखेर अब त जानुपर्छ।
एक दिन जानुपर्छ, रमाइलो हुन्छ कि। अहिले जापानमा पनि कतिजना मान्छेहरू आइराख्नुहुन्छ टेम्पल चाहिँ। लास्ट टाइम पनि धेरै, जन्माष्टमी त 6000 जना मान्छे थियो त्यत्रो भिड थियो।
है,
अनि हामीले चाहिँ त्यो जन्माष्टमीमा चाहिँ मान्छे त्यत्रो भएर भिड भएर हामीले त्यो म्यानेजमेन्ट गर्दा गर्दा पुलिस आएको थियो कि हल्ला भयो यहाँ भनेर, अब के गर्ने त।
त्यो मन्दिर परिसरमा
मन्दिरमा भित्रबाट मान्छे टन्नै देख्छ नि त, टन्नै देखेपछि जापानिजहरूलाई पनि त्यही त के भयो कसो भयो भनेर उनीहरूले हेर्न आउँछ नि त। त्यति बेला चाहिँ हल्का म्यानेज गऱ्यौँ, यताउता म्यानेज गरेर पठायौँ अहिले भनौँ।
अनि हाम्रो गुरुको खबर के छ, कहिले आउँछ अब? अस्ति जान पाइएन।
गुरु चाहिँ अहिले चाहिँ अब जनवरीमा आउने भन्ने कुरा भएको छ, अनि फेरि पनि आयो भने हामी सबैजना है।
पहिला जाने भन्दा भन्दा के के भयो है, त्यस्तै यस्तै भयो। जान मन छ गुरुकोमा नि, लिएर हिँड्न मलाई अब।
आउँदा हुन्छ, स्पिरिचुअल प्र्याक्टिस गर्ने कि बिस्तारै बिस्तारै। भगवान्मा कति के छ त स्पिरिचुअल।
भगवान् पहिला पहिलाबाट थियो, त्यसपछि जापान आएपछि त्यस्तै त्यस्तै अब त्यो सङ्घ हुँदो रहेछ नि त, भनिहालेँ मैले। पहिला अरू के उसमा चाहिँ खासै नहुने, पछि तिमीसँग उसो भन्नु लासी अलिअलि। अब मलाई त्यस्तो कहाँ भगवद् गीता यताउता के के थाहा थिएन पहिला त है। अब तिमीसँग काम गर्दै गएपछि यस्तो छ उस्तो छ भन्ने भएपछि।
त्यो पढ्नुपर्छ यार भगवद्गीताहरू, त्यो कति कुराहरू लेखेको छ भगवद्गीतामा, जहाँ त्यो बिजनेस कसरी गर्ने, राजनीति कसरी गर्ने होइन, कसरी पढ्ने, सबै कुरा लेखेको छ भगवद्गीतामा।
एकचोटि पनि पढ्न मन छ, पढ्न मन छ धेरै भयो, फेरि पढ्न मन छ भनेर नपढ्न चाहिँ हुँदैन अरे, पढ्नुपर्छ अरे।
हरेक जस्तै मेन्यु भन्छ त हाम्रो जीवनमा पनि, अब एउटा सामान किनेपछि एउटा मेन्यु पाउँछ नि त, हो त्यसरी नै भगवद्गीता भनेको हाम्रो एउटा मेन्यु हो क्या, हामीले के गर्दा बेस्ट हुन्छ, के गर्दा बेस्ट हुन्छ, सबै लेखेको छ कि भगवद्गीतामा। तर म भन्छु सकेको छैन भगवद्गीता एकचोटि पढ्दा हुन्छ यार।
पढ्छु, पढ्ने हो।
होइन त,
पढ्ने भन्दा भन्दा नि गइसक्यो है, पहिले सँगै काम गर्ने बेलाबाट पढ्नु हुन्छ होइन, त्यति बेला पढ्छु भनेको अहिलेसम्म नि।
भविष्यमा अनि के छ त्यस्तो प्लानिङहरू गर्ने?
प्लानिङ भन्दा पनि अब होइन, धनी नै हुन मन छ त बिजनेस नगरी हुँदैन होइन।
हो,
यस्तो हिसाबले त अब कमायो खायो हिसाबले त खासै के हुन्छ र होइन।
नेपालको 2 लाख, जापानको 2 लाख भनेको नेपालको 20,000 होला।
सेम त्यही नै हो त्यही रेसियो।
होइन त? यहाँ ट्याक्स दिनुपर्छ, पैसा आउँदा मात्रै धेरै देखिन्छ होइन र?
यो
20-25 मा कमाएको देखिन्छ, अनि जाँदा होकिनले कति काट्छ अरे?
मेरो त स्याकाइ हो के अरे कम्पनी र मेरोबाट मात्र कति लगभग लगभग 8 मान काट्छ।
8 मान होकेनको?
ओके, महिनाको 8 मान।
ओ my God.
सबै गर्नु फेरि
त्यो फिर्ता आउँछ कि आउन्न पछि?
पहिला चाहिँ यो इन्सुरेन्स चाहिँ फिर्ता आउँदैन, यो नेङ्किन चाहिँ फिर्ता आउँछ भन्दो रहेछ होइन। 5 वर्ष अहिलेसम्म चाहिँ 5 वर्ष चाहिँ जस्तो कम्पनी र तिमीले तिरेको मध्ये तिमीले तिरेको 5 वर्षको चाहिँ फिर्ता आउँछ भन्दो रहेछ होइन, मैले सुनेको। तर अब चाहिँ यो नेङ्किनको उसमा चाहिँ परिवर्तन गरेर, नियम परिवर्तन गरेर अब चाहिँ 8 वर्ष बनाउने भन्ने चाहिँ हल्ला छ अरे। र मेरो साथीले पहिला के अरे यो एसओडब्लु आउने बेला चाहिँ यो चाहिँ पहिला नेङ्किन काट्थ्यो रहेछ, त्यति बेला चाहिँ ऊ छोडेर नेपाल गयो। अनि नि नेपाल गएपछि उसको चाहिँ 7 महिना कति महिनाको चाहिँ आफूले मात्र गरेको आएको थियो कि 7 मान हो कि कता कति आएको थियो र हो 70% चाहिँ फिर्ता आउँदो रहेछ आफूले तिरेकोबाट।
त्यो त आउँछ है?
आउँदो रहेछ।
कतिले आउँदैन नि भन्छ क्या।
होइन, आउँदो रहेछ, आउँदो रहेछ। तर मलाई पनि थाहा थिएन, अनि त्यो साथीको आएपछि बल्ल उस गरेको मैले।
अनि अहिलेको चाहिँ जुन यो गाइजिन इरानाई भन्छ, के छ यसमा चाहिँ?
जहाँ पनि अब जहाँ पनि त्यस्तै हो। पहिला अमेरिका फर्स्ट भयो, अब अहिले फेरि जापानिज फर्स्ट हुन लाग्यो है। जुन बाटो पनि त्यही हो, हामी नेपाली कता जाने अब?
खै कता जाने? किन यस्तो भनेको होला, मलाई अचम्म लाग्छ।
त्यही त भने है, झन् आएर काम यिनीहरूकै देशमा काम गरिदिइरहेछौँ होइन।
गाइजिन नभए के हालत हुन्छ यहाँ?
सकिन्छ।
सकिन्छ। जापानिजले काम गर्दैन, जापानिजले उयो चाहिँ बिरालो पाल्ने, कुकुर पाल्ने।
काम गरे पनि कहीँ यस्तो लो प्राइसमा काम गर्दैन कि होइन। धेरै लो प्राइस हो नि यहाँको हिसाबले त होइन।
हो। सबभन्दा मैले त्यो कोकोसेहरू चाहिँ कोकोसे पढ्ने, दाइगाकु जाने, मजाले सोचेको गर्ने। किनभने दाइगाकु पढ्ने बित्तिकै अलिक राम्रो कम्पनी पाउँछ होइन त। त्यो कारणले पनि त्यस्तो लाग्छ। गाइगोकुजिन नभयो भने त कामै छैन। जस्तै नारितामा हेर, सबै गाइगोकुजिन छ।
तिम्रो त सबै थियो है।
यदि गाइगोकुजिन सबले छोडिदिनुपर्छ, हालत के हुन्छ? काम सबैले गर्ने, एकैचोटि गर्छ, सबैले एकैचोटि समानता हुनु पऱ्यो नि त होइन। गाई
अहिलेसम्म त ठिक छ नि त होइन, अहिलेसम्म चाहिँ खासै त्यस्तो फरक परेको छैन जापानमा। त्यही भएर त जापान अलि राम्रो छ भन्ने हो गाइको लाग्ने पनि।
गाईको सबै एउटै यार। अब स्पिरिचुअल भ्यूले हेर्दाखेरि सबैजना एउटै आत्मा त हो, शरीर परिवर्तन गरे त हो।
त्यही हो।
होइन र के छ होइन। म त के भन्छ, जापानमा बसेर होइन, जापानमा भएकोलाई अलिकति प्रायोरिटी दिने, अलिकति धेरै कुराहरू गर्ने क्या, त्यो गर्दैन बेस्ट हुँदैन?
बेस्ट हुन्छ त।
गर्दै गर्दैन यिनीहरूले।
अब झन् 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 निहोन्जिन फर्स्ट हो भन्ने आइसक्यो, अब झन् झन् गाह्रो होला झन्।
त्यो चाहिँ। ल अब हामी चाहिँ यसो अन्तिम अन्तिममा आयौँ होइन, भिडियोको अन्तिम अन्तिममा। अनि भविष्यमा चाहिँ के केही त्यस्तो सपनाहरू केही छ?
सपना भन्दा नि एउटा बिजनेस गर्ने कि भन्ने चाहिँ विचार छ। बिजनेस गर्ने अब अहिलेसम्म चाहिँ 500 मा हुन्थ्यो है, अब चाहिँ 3 करोड पुर्याइदियो, अब झन् गाह्रो होला।
3 करोड। 3 करोडमा त मान्छे गर्दैन जस्तो लाग्छ।
3 करोड मात्रले पनि भएन, अब त्यो पछि एकजना के अरे यो जापानी चाहिँ राख्नै पर्छ होला सायद। त्यस्तो हल्ला पनि सुन्थेँ मैले त, हो कि के हो थाहा भएन, हल्ला चाहिँ त्यस्तो थियो। त्यसमा त कहाँ सक्ने है, गाह्रो हुन्छ नि। 3 करोड लगानी गरेर बरु 3 करोड नेपालको ब्याङ्कमा राख्यो भने पैसा त आउँछ आउँदैन आउँदैन आउँछ।
3 करोडको त ब्याज कस्तो राम्रो आउँछ।
यहाँ मजाले बसेर खाए भइहाल्यो त नि, किन यहाँ बेकार त्यो होइन।
बेकार। अहिले फेरि पनि त्यो के अरे 3 करोड होइन ब्याङ्कमा राख्यो भने त आउँछ आउँछ।
नेपाल त आउँछ नि होइन, फिक्स 1 करोड फिक्समा राखेर 1 करोड चल्तीमा राख्यो भने होइन।
अहिले रेस्टुरेन्टमा के चल्छ र?
खासै चल्दैन अहिले त, यो सबै यो महँगीले सबै घर घरमा बनाएर खानलाई पहिला छैन होइन। पहिला त सबै प्रायः जसैले बाहिर खान्थ्यो र पो चल्थ्यो। अहिले त यो के अरे यो घरकै आर्थिक अवस्थाले गर्दा सबै भित्रै पकाएर खानलाई त्यो फाइदा रहेछ भनेर।
अनि अर्को चाहिँ काम गर्दा त्यस्तो क्षण कुनै थियो जसमा चाहिँ आफूले एकदमै स्मरण हुन्छ नि त?
धेरै छ त्यस्तो त, अब कहिले खानै नखाइकन काम गर्यो गर्नुपर्ने होइन, त्यस्तो थियो। अनि फेरि हाम्रो काम गर्दा गर्दै हाम्रो फेरि साथीको त्यो एक एक मान उठाउने काम उ सर्थ्यो कि हाम्रो चाहिँ, त्यहाँबाट पैसा खाएर हिँड्थ्यो मेरो कति मान त पनि साथीहरूले। अब भयो नि सँगै बसेँ ल यता मामा भान्जा यताउति भन्ने भन्दा भन्दै सँगै सुरुमा सुरुचोटि काम गर्ने ठाउँमा।
सुरुचोटि चाहिँ?
त्यो बेन्तोको उसमा चाहिँ खाएर हिँड्थ्यो अब।
ए, अनि जापान पछि चाहिँ अनि अब अर्को प्रश्न, जापानमा बस्ने इच्छा छ कि नेपालै पछि गएर फर्किने?
त इच्छा चाहिँ छैन, अलिअलि आफ्नो भयो भने चाहिँ नेपालै फर्किने हो।
है? नेपालै आनन्द साथ।
नेपाल आनन्द, हावापानी मिठो छ।
यहाँ चाहिँ के छ त्यस्तो राम्रो लागेन?
कहाँ?
जापान।
जापानमा खासै के छन् त, छन् नि अब छोरी छन्, सबै छ, यहीँ बसिस् त रमाइलो छ। तर नेपालै जस्तो जन्म ठाउँ जस्तो रमाइलो नहुने जति जे भयो भने।
है, जति जे भयो भने। खानेकुरा पनि के अरे नजिकै साथी भने ओइ ल्याउ न है भन्नु पर्ने मिल्यो होइन, आनन्दले खायो। यहाँ त को छ, कोही पनि, आफ्नो खाऊ जाऊ हिँड। त्यो कारणले चाहिँ यस्तै। ल आज हामी चाहिँ अब अन्तिम अन्तिम अन्तिममा आइसक्यौँ होइन। र अन्तिम अन्तिममा यदि तपाईँलाई तिमीलाई के कुरा छ यस्तो कि मान्छेहरूलाई सेयर गर्ने होइन, अनि जापान आउँदाखेरि कतिको प्रभावित कुराहरू हुन्छ?
जापान आउँदा के भन्नु, अब एकदम मनोबल दह्रो बनाएर आउनु होला होइन। सोचेभन्दा धेरै फरक छ अब होइन, आफूले भोगेको भएर भन्ने जे कुरा नै। अनि झ्याप्प कसैको विश्वास नगर्नुहोस् होइन, अब त्यही नै हो।
विश्वास के हो, कसैले के गरेको छ अहिलेसम्म त्यस्तो घाटा?
होइन, हो, जसलाई आफ्नो मन छ त्यही भएर त विश्वास हुन्छ नि।
हो हो, त्यो भएर चाहिँ माथि भगवान् आफू तल होइन, त्यो विश्वास गरेर अगाडि बढ्नुहोस्, त्यही नै बेस्ट हुन्छ होइन।
अगाडि बढ्छु,
ल यति भन्दै आजको हाम्रो यही प्रोग्राम यति नै होइन। सो धेरै धेरै खुसी लाग्यो हाम्रो प्रोग्राममा आउनुभएकोमा।
हजुरलाई पनि धेरै हरे कृष्ण।
है। हरे कृष्ण।